गत बिहिबारको तुलनामा आइतबार सेयर बजारमा फर्किएको उत्साह सोमबारसम्म टिक्न सकेन। साताको पहिलो कारोबार दिन आइतबार दोहोरो अङ्कले बढेर 2083.05 अङ्कमा पुगेको सेयर बजार सोमबार पुनः घटेको थियो। सोमबार 2079.07 बिन्दुमा झरेको नेप्से परिसूचक मंगलबार पुनः लय समातेर 2085.30 बिन्दुमा उक्लिएको थियो। मंगलबार उकालो लागेको बजार बुधबार पुनः घटेको देखिन्छ। पहिलो दिन 13.51 अङ्कले बजार बढेपछि लगानीकर्ताहरूमा उत्साह जागेको थियो, तर नाफा बुक गर्नेहरू हाबी हुँदा बजारको वृद्धि स्थिर हुन सकेन, जसले गर्दा साताको अन्तिम समय आइपुग्दा बजार घटेर 2077.78 बिन्दुमा झर्यो। गत साता 2131.49 को बिन्दुबाट कारोबार सुरु भएको बजार अन्तिम समय आइपुग्दा नेप्से परिसूचक 2069.53 बिन्दुमा पुगेर बन्द भएको थियो। गत साता बजार 61.53 अङ्कले घटेको थियो। गत साताको तुलनामा उतार चढावको बीच यो साता सेयर बजार 8.24 अङ्कले बजार बढेको नेप्सेको तथ्याङ्क रहेको छ। साताभर व्यापार कम्पनी र माइक्रो फाइनान्स कम्पनीहरूका लगानीकर्ताहरूले केही बढी कमाएका छन्। यस साता सेयर बजारमा कुल झण्डै 21 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै 2,88,331 कारोबारबाट 4 करोड 36 लाख भन्दा बढी किता सेयर खरिद बिक्री भएका छन्। अघिल्लो साता भने सेयर बजारमा 17.12 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो, जसबाट यस साता कारोबार रकम समेत वृद्धि भएको देखिन्छ। नेप्से र कारोबार रकमसँगै यस साता बजार पुँजीकरण रकम समेत 13 अर्ब रुपैयाँले वृद्धि भएको देखिन्छ। अघिल्लो साता बजार पुँजीकरण रकम 32.81 खर्ब रहेकोमा यस साता बढेर कुल बजार पुँजीकरण 32 खर्ब 94 अर्ब 74 करोड रुपैयाँ पुगेको छ। केही लगानीकर्ताहरूले सरकारले आगामी वर्ष 2081-82 को बजेट भाषणपछि सेयर बजार बढ्ने अनुमान गरेका थिए, तर बजेटले बजारमा खासै उत्साह ल्याएको देखिँदैन। लगानीकर्ताको मनोबल सकारात्मक हुन नसक्दा बजारले गति लिन नसकेको सेयर विश्लेषकहरूको भनाइ छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश नहुनु, पुरानाका क्रय शक्ति कमजोर हुनु, यसअघि नाफा बुक गरेकाहरू अझै पर्ख र हेरेकै अवस्थामा रहेका कारण बजारले गति लिन नसकेको लगानीकर्ताहरूको बुझाइरहेको छ। नेप्से परिसूचक 2200 माथि गएपछि बजारमा चमक आउँछ भन्ने लगानीकर्ताहरूको अनुमान रहेको छ। पछिल्लो केही समय यता बजार 2200 माथि उक्लन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।